वैदेशिक रोजगारीबाट फर्केका युवालाई देशमै रोजगार बनाउन बिना धितो ऋण दिन लागि हो। ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 का आधारमा पहिलो चरणमा 1 अर्ब रुपैयाँ बिना धितो लगानीका लागि राष्ट्रिय युवा परिषद, रिटर्नी माइग्रेन्ट नेपाल र एनएमबी ब्याङ्कबीच सम्झौता भएको छ। विदेशबाट फर्केका युवाले रिटर्नी माइग्रेन्ट नेपालसँग समन्वय गरेर बनाएको परियोजना नै धितो मानेर ब्याङ्कले ऋण दिनेछ, राष्ट्रिय युवा परिषदले सहजीकरण गर्नेछ।
परियोजना, रुचि र सिपको आधारमा रिटर्नी माइग्रेन्ट नेपालले सिफारिस गर्नेछ। त्यसमा युवा परिषदले अभिभावकत्वको भूमिका निर्वाह गरी एउटा साक्षीको भूमिकामा रहेर त्यस उप एनएमबी बैंकले आवश्यक बैंकका प्रावधान अनुरूप ऋण लगानी गर्नेछ।
क्वालिफाई हुने जति पनि रिटर्नी माइग्रेन्ट्सहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामी एक वर्षभित्र चाहिँ 1000जनालाई कम्तीमा पनि हामी रोजगारी, यो अन्टरप्रेनरसिपको लागि, नयाँ व्यवसाय, आफ्नो उद्यमशीलताको लागि, उहाँहरूको उद्योग गर्नको लागि हामी यो कर्जा दिन्छौँ।
जो अलरेडी एउटा उद्यमी बनेर फर्किएको छ, श्रमको मूल्य बुझेर फर्किएको छ, श्रमलाई सम्मान गर्ने मनोभावना बोकेर फर्किएको छ, विदेशमा देखिएको भेलु, श्रमको भेलुलाई राम्रो गरी बुझेको छ, त्यो पङ्क्ति नेपालभित्र फर्किन चाहन्छ। फर्काउन चाहने र फर्किन चाहने यो दुइटै चिजलाई ठ्याक्कै एक ठाउँमा राख्ने गरी हामी यो अभियानको प्रारम्भ गर्न गइरहेका छौँ।
वैदेशिक रोजगारीबाट फर्केका युवालाई उनीहरूले सिकेको सिपका आधारमा उद्योगमा लगानी गर्न एनएमबी ब्याङ्क तयार भएको हो।
भोलिको भविष्य, नेपालको जुन भविष्य छ त्यो बनाउने हो भने हरेक फिल्डमा, यो कृषिमा अहिले म पनि लागेको छु, त्यसैले कृषिमा धेरै ठुलो सम्भावना छ। अरू उद्योगहरूमा, जुनसुकै उद्योगमा पनि सानो ठुलो मझौलो जसरी गर्न चाहनुहुन्छ त्यसमा चाहिँ हामी सघाउँछौँ।
स्वदेशमै उद्यम गर्न चाहने युवालाई राष्ट्रिय युवा परिषद, एनएमबी ब्याङ्क र रिटर्नी माइग्रेन्ट नेपालले आवश्यक तालिम पनि दिनेछ। पहिलो चरणमा 1000 युवा यो अवसरमा सहभागी हुन सक्नेछन्।